26 वर्षीय पूर्णिमाको लीला प्रेमीसँग विवाह गर्न दुई छोरीको हत्या, दोष जति पतिको थाप्लोमा। एक निर्दयी आमा जो आफ्नो हातले दुई छोरीको घाँटी थिचेर 26 वर्षीय पूर्णिमा राणाले हत्या गरेकी थिइन्। मृत्युको मह समेत थाहा नपाएका ती अबोध बालिकालाई किन र के कारणले ती क्रूरताले भरिएकी आमाले हत्या गरिन् भन्ने बारेमा सल्यान प्रहरीले अनुसन्धान गर्दै थियो। अन्ततः पूर्णिमाको कालो करतुत सल्यान प्रहरीले उखेल्ने सफल भएको छ। 15 दिन अघि सल्यानको बनघाट कुबेन्दे नगरपालिका 11 की 26 वर्षीय पूर्णिमा राणा मगरले आफ्नै दुई नाबालिका छोरीको हत्या गरेको घटना प्रहरीले आश्चर्यजनक तथ्य बाहिर ल्याएको छ। पतिले शारीरिक र मानसिक तनाव दिएको तथा परपुरुषसँग बात लाएपछि आवेगमा आएर आफू पनि आत्महत्या गर्ने योजनाका साथ छोरीको हत्या गरेको पूर्णिमाले बताउँदै आएकी थिइन्। तर अनुसन्धानको क्रममा भने पूर्णिमाको बयानभन्दा फरक तथ्य फेला परेको छ। प्रहरीका अनुसार प्रेमीका अगाडि अविवाहित देखिन उनले छोरीहरू 3 वर्षीय करिश्मा र 6 महिनाको राघवी राणाको घाँटी थिचेर हत्या गरेको खुलेको छ। प्रेमीसँग विवाह गर्ने योजना बनेपछि घाँडो भएका छोरीहरू सदाको लागि पन्साउने योजना अनुसार पूर्णिमाले छोरीको हत्या गरेको प्रहरीको भनाइ छ। गत 24 पुसमा उनले दुई छोरीको हत्या गरेकी थिइन्। सल्यान प्रहरी डीएसपी केशर नेउपाने अनुसार सल्यानकै शारदा नगरपालिका घर भई भारतमा बस्ने एक युवकसँग पूर्णिमा 6 महिनादेखि प्रेम सम्बन्धमा थिइन्। जीविकोपार्जनको लागि जला मजदुरी गर्ने पूर्णिमाका पति टेकबहादुर कामको लागि बाहिर गइरहन्थे। घरमा पूर्णिमा र दुई छोरी मात्र हुन्थे। त्यसैले सामाजिक सञ्जालमा प्रेमीसँग उनले दिनहुँ जसो भिडियो कल हुन्थ्यो। पूर्णिमाले प्रेमीले आफू अविवाहित रहेको बताएकी थिइन्। दुई साना छोरीहरू भिडियोमा युवकले देखेका थिए। को हुन् भनेर सोद्धा पूर्णिमाले दिदीका छोरी भनेर ढाँटेकी थिइन्। उनीहरूको प्रत्यक्ष भेट पनि भएको थिएन, तर उनीहरूले बिहे गर्ने योजना बनाएका थिए। पुस दोस्रो साता ती युवक बिहे गर्ने योजनाका साथ भारतबाट फर्किए। छिमेकी पालिकाका बासिन्दा भएकाले उनीहरूबीच छिट्टै भेट हुने कुरा भयो। भेट्ने समय नजिक आउन थालेपछि पूर्णिमाले आफ्नो बिहे र छोरीहरू भएको प्रमाण नष्ट गर्नुपर्ने बाध्य आइलाग्यो। त्यसपछि आफूले दुई छोरीको पालै पालो घाँटी थिचेर हत्या गरेको साबित बयान उनले दिएकी छिन्। डीएसपी नेउपानेका अनुसार सुरुमा पूर्णिमाले श्रीमानसँग फोनमा विवाद भएपछि आवेगमा आएर छोरीहरूको हत्या गरेको भनेर झुटो बयान दिएकी थिइन्। तर हत्या गर्नु अगाडि उनले प्रेमीसँग भने फोनमा कुरा गरेको पुष्टि भएको छ। श्रीमानले कुनै प्रकारको शारीरिक वा मानसिक यातना दिएको खुल्दैन। पटक प्रेमीसँग कुरा गरेको देखेपछि भने त्यसो नगर्न भनेर सम्झाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले पूर्णिमा र उनका प्रेमीको मोबाइल फोन नियन्त्रणमा लिएर अनुसन्धान गर्दा यो सबै प्रकरण बाहिर आएको हो। घटनामा उनका प्रेमीको पनि संलग्नता देखिएको छ।